नमस्कार सबैजनालाई, आजको भ्लगमा सबैजनालाई स्वागत छ। र आज म सर्कुलर की आएको छु। यो चाहिँ स्पेसली कलेजको टुर हो। यो चाहिँ योभन्दा अगाडि कलेजले चाहिँ 7 दिन अर्गनाइज गरेको थियो टुर। लकिली मैले एक दिन मात्रै घुम्ने मौका पाएको थिएँ टाइम सेड्युलले गर्दाखेरि। त्यस पछाडि लगातार स्विमिङ प्रोग्राम थियो, स्विमिङ सिक्नको लागि अथवा सिकिसकेहरूको लागि पनि नयाँ टेक्निक्सहरूको लागि त्यो प्रोग्राम पनि सकिएको छ। त्यही प्रोग्रामलाई कन्टिन्यू गर्दै चाहिँ आज हाम्रो खासमा चाहिँ आउटडोर स्विमिङ पनि हो र लोकल एरिया भिजिट पनि हो। र मौसम पनि अहिले विन्टर लागिसकेको कारणले गर्दाखेरि, हाम्रो मौसमको कारणले गर्दा टाइमहरू धेरै पोस्टपोन भइरहेको थियो र आज चाहिँ इमिडिएटली डिसिजन लिएको कि आज जाने भनेर कलेजबाट त्यो मेसेज आयो। र त्यस पछाडि चाहिँ हामी सर्कुलर कीमा भेट्ने कुरा भएको छ। र यहाँ चाहिँ कस्तो छ, फर्स्टमा चाहिँ म एक्सप्लेन गर्छु कि सर्कुलर की चाहिँ कस्तो छ, के को लागि फेमस छ, र यहाँको सिनारीहरू पनि म खिच्ने गर्छु। त्यो खिचेर चाहिँ त्यस पछाडि हामी यहाँबाट कहाँ जान्छौँ त्यो इन्फर्मेसन दिन्छु है त। यो सर्कुलर की भनेको चाहिँ सिडनीको पनि मेन ठाउँ हो। जो पनि जुनै पनि देश विदेशबाट चाहिँ घुम्न आउँछन्, सिडनी आएपछि यहाँनिर जरुर आउँछन्, किनभने यहाँनिर चाहिँ जुन ओपेरा हाउस हामी देख्छौँ, अस्ट्रेलिया भन्ने बित्तिकै ओपेरा हाउस इमेजिन हुन्छ अथवा दिमागमा आउँछ। अनि अर्को यहाँको हार्बर ब्रिज, यो दुइटा एकदमै फेमस हो अस्ट्रेलियाको लागि चाहिँ। र पहिलादेखि हामीले अस्ट्रेलिया नाम सुन्ने बित्तिकै दुईवटा चिज याद आउँथ्यो, त्यो चाहिँ यहीँ सर्कुलर कीमा छ। त्यही भएर नेपालबाट स्पेसली कुरा गर्ने भने जो पनि सेलिब्रेटी होस्, जो पनि घुम्न आओस्, जो पनि जस्तो सुकै नर्मल मान्छे आओस्, त यहाँनिर आएकै हुन्छ। एउटा यहाँको चिनारी पनि यो दुईवटा चिज बनेको जुन चाहिँ सर्कुलर कीमा छ। र यहाँबाट बोटिङहरू चाहिँ गरेर अरू अरू ठाउँ जान मिल्छ, जुन चाहिँ आज हामी जाँदैछौँ। यहाँ चाहिँ फेरी भन्छ, त्यो फेरीबाट चाहिँ अरू बिचहरू अरू ठाउँहरू चाहिँ जान मिल्छ। त्यसको लागि चाहिँ एकदम फेमस छ सर्कुलर की चाहिँ। र न्यु इयरमा चाहिँ यहाँनिर हामीले फायरवर्क्सहरू हेर्न सक्छौँ। यहीँ बसेर हेर्ने हो, अरू ठाउँबाट पनि देखिन्छ, तर यहाँबाट हेऱ्यो भने चाहिँ अझै क्लियर देखिन्छ। अर्को कुरा यसको साथसाथै यहाँनिर एउटा बोटानिकल गार्डन पनि छ, जुन चाहिँ ठुलो एरियामा फैलिएको छ। त्यहाँ गएर भित्र इन्जोय गर्न पनि सक्छौँ हामीले। पार्कहरू जस्तो पनि छ, ड्राई पिकनिकहरू पनि आएर मान्छेहरूले मनाउँछन् पनि त्यहाँनिर पिकनिकहरू पनि। यसको लागि चाहिँ मेन फेमस छ सर्कुलर की। म चाहिँ साथीहरूलाई पर्खिरहेको छु। अब यहाँबाट चाहिँ हाम्रो प्लान के छ भने यो सर्कुलर कीबाट चाहिँ मेनली बिच जाने, त्यहाँ चाहिँ हामी फेरीमा जान्छौँ, जुन चाहिँ स्मल बोट मैले भने यहाँबाट फेरीमा जान्छौँ। त्यस पछाडि बालमोरल बिच भन्ने रहेछ, त्यहाँ चाहिँ म गएको छुइनँ। त्यहाँको प्लान मैले अघि देखेको थिएँ ग्रुपमा, र त्यहाँ जान्छौँ। अनि भएछ भने समय मिलेछ र क्लाइमेटले पनि साथ दिएछ भने चाहिँ हामी स्विमिङ पनि गर्नेछौँ, भएन भने पनि हामी त्यहाँको लोकल एरियाहरू भिजिट गरेर चाहिँ फर्किनेछौँ। र यो चाहिँ हाम्रो कलेज पनि सकिन लागेको छ र हाम्रो लागि यो घुम्न त अरू बेला आएकै हो, र पनि एउटा यादगार मोमेन्ट बन्छ साथीहरूसँग। र सबै साथीहरू हेरौँ को को आउनुहुन्छ, सबैको टाइम टेबलहरू फरक फरक हुन्छ र आज इमिडिएट हो यो, किनभने यहाँको क्लाइमेट वेदर हेरेर नै पब्लिस गरे हो यो यहाँनिर घुम्न जाने भनेर, किनभने अब विन्टर लागिसक्यो, एकदमै 2-3 हप्तादेखि लगातार वर्षा भइरहेको छ, त्यही भएर घुम्न जान अलिक उपयुक्त छैन आजकल, त्यही भएर पनि let's enjoy.
गाइज। र हामी चाहिँ यहाँ मेनली बिच आइसकेको छौँ र यहाँ चाहिँ अरू बेला पनि घुमेको, स्पेसल्ली यहाँनिर भनेको चाहिँ बिच नै हो। त्यहाँनिर स्विमिङहरू गर्ने, सर्फिङहरू गर्ने ठाउँ हो यो। अनि यहाँ खानेकुराहरू, सपिङहरू गर्न मिल्छ यो साइडमा। र हामी नयाँ डेस्टिनेसन चाहिँ यहाँबाट अरू बेला गएको छुइनँ, बालमोरल बिच भन्ने छ। हामी अब बसबाट त्यहाँ जाँदैछौँ। यहाँ अलरेडी नै दुई चारजना साथीहरू गइसकेको छन् र भएछ भने हामी स्विमिङ गर्छौँ त्यहाँनिर। त्यो साथीहरू नै अब स्विमिङ गर्ने हो त?
यङ एनर्जी होइन,
म चाहिँ भन्न सक्दिनँ, त्यतिखेर थाहा हुन्छ।
त्यति बेला थाहा हुन्छ?
गर्ने हो, गर्ने हो।
हेरौँ अब।
आएपछि त्यो अब अलिक रमाइलो हुन्छ नि
है। र हामी चाहिँ बालमोरल बिच आइसकेको छौँ। अब क्लाइमेट चाहिँ एकदमै फ्रिक्वेन्टली चेन्ज भइरहन्छ वेदर चाहिँ, त्यही भएर अहिले पानी फेरि पर्न लागिरहेको छ। सायद स्विमिङ गर्दैनौँ होला हामी, गर्ने भन्दैछन् साथीहरू बाटोमा चाहिँ। हामी पुगिसकेको छौँ। Let's see, उपयुक्त समय भने गर्छौँ, नभए यहाँ घुमेर चाहिँ फर्किन्छौँ आज। एल्सा मिस, कस्तो लाग्दैछ त? स्विमिङ गरौँ जस्तो लागेको छैन?
गरौँ जस्तो लाग्दैछ, छिर्दै भयो।
कि त्यहीँबाट जम्प हान्न आँटेको क्या? हामी चाहिँ स्विमिङ नखेल्ने टिमहरू चाहिँ यहाँ बसिरहेको छौँ र खेल्नेहरू चाहिँ त्यहाँनिर गएको छन्। रात पनि पर्न आँटेको छ, एकदम मौसम एकदमै चिसो छ, त्यही भएर पनि हामीले चाहिँ स्विमिङ नगर्ने निर्णय गऱ्यौँ र यहीँ गरेर यहीँको बिचको भ्यूहरू हेरेर चाहिँ हामी फर्किन्छौँ आज चाहिँ।
यहाँ पनि यहाँको साइट सिनहरू गरिसक्यौँ हामीले र साथीहरू दुई चारजना साथीहरूले चाहिँ पानीमा एकछिन स्विमिङ खेले जस्तो गरे, खेलेनन् किनभने रात पनि परिसक्न आँटेको छ र एकदमै चिसो पनि छ। र यसको साथ साथै चाहिँ हामी यहाँबाट अब जान्छौँ। Thank you for watching.